एकछिन हाहार हुनु गर्यो, सिद्धियो, बिर्सियो, त्यो होइन। एउटा गीत सुनेपछि आजीवन यसको प्रभाव हाम्रो जीवनभर रहनुपर्छ भन्ने हाम्रो एउटा अपिल युग हो। यसरी आज हामी पोखरामा आएका छौँ। यही स्टेजमा म धेरैपल्ट पहिला पहिला नाटबलको समयमा पनि आएको छु यहाँ। त्यही स्टेजमा बसेर हामीहरूले भन्दाखेरि राम्रो गीत सबैको विश्वको सुनौँ र आफ्नो विचार दिउँ, आफ्नो देश आफ्नो जीवन बनाउने गीतहरूलाई हामीले स्थान दिउँ, महत्त्व दिउँ, अवसर दिउँ। जनता भनेको हामी हौँ, हाम्रो बा आमा हो, तपाईँहरू छोराछोरी हो। देश भनेको एउटा सुन्दर प्रकृतिको रूप पनि हो। देश भनेको हामी 3 करोड नेपाली हो। देश बिग्र्यो भनेको 3 करोड नेपाली बिग्र्यौँ भनेको हो। देशले केही पनि पाएन, जनयुद्ध भयो, जनआन्दोलन भयो, देशले केही पनि पाएन भनेको 3 करोड जनताले केही पनि पाएन। अब देश बन्ला कि भनेको अब 3 करोड नेपालको जीवन बन्ला कि, अरबबाट तातो घामबाट हाम्रो भाइ छोराहरू आउलान् कि, गाउँको खेतबाली रुखो छन्, बाँझो छन्, अब त्यसलाई हरियो पार्नुको निम्ति अरू देशबाट आउलान् कि, हाम्रो सबै घरका यी मध्यम वर्गका सन्तान जति अमेरिकामा छन्, पछि उनीहरू पनि देशको लागि मेरो देश त अमेरिका के नेपालको रहेछ भन्दै आएर काम गर्लान् कि भन्ने आशाले हाम्रो साथीहरूले यो फिल्म बनाएको हङकङका नेपालीहरूले, हङकङमा बस्ने नेपाली श्रमिकहरूले बनाएको, उहाँको पैसाले यो देश फिल्म बनेको हो। उहाँले के भन्नु भने, दाइ तपाईँले यस्तो गीत गाएको पचासौँ वर्षमा कसैले वास्ता गरेन, सरकारले पनि वास्ता गर्दैन। पहिला पार्टी बन्नुको निम्ति यिनै गीतहरूले तपाईँहरूले मलजल गर्नुभयो, यी पनि सत्तामा पुगेपछि तपाईँहरूको यी गीतहरूलाई वास्ता गरेन। अब हङकङमा बस्ने हामी कन्स्ट्रक्सनमा काम गर्ने नेपालीहरूले यी गीतहरूको रक्षा गर्छन्, यी गीत गाउनेहरूको रक्षा गर्छन् भनेर उहाँले बनाएको फिल्म हो। र हङकङका साथीहरूलाई हाम्रो नेपाली जनताको तर्फबाट धेरै धेरै धन्यवाद। र यस्तो फिल्म बनेर आज पोखराको अब देश विदेश पनि जाँदै होला, यदि जनताले चाह्यो भने अवश्य पनि यी गीतहरूले, विचार भावनाले हाम्रो सेवा गर्ला। हामी नेपाली अब नयाँ ढङ्गबाट, युग नयाँ ढङ्गमा प्रवेश गरेको हामीलाई अनुभव हुँदैछ, अनुभूति हुँदैछ। र यहाँ नै हो देश बनाउने शक्ति तपाईँहरू हो, तपाईँ हाम्रो देश हो यो, हामी 3 करोड बस्ने घर हो यो। त्यसकारण हाम्रो भूमिलाई नै हामीहरूले राम्रो बनाऊँ, यीकै कीटाणुसँग लडौँ र रोगबाट मुक्त भएर हामी स्वस्थ भएर यो देश बनाऊँ। कति सुन्दर देश हाम्रो देश, यो सानो नानी पनि हो देश। यी बच्चाहरूको लागि हामीले गीत गाएको। अब अघि मैले हाम्रो नानीहरूले गीत गाए, उनीहरूको लागि हस् धन्यवाद।
हजुरहरूप्रति कुनै गुनासो, कुनै जिज्ञासा, सरी जिज्ञासा छ भने?
यसमा राल्फाको केही सदस्यहरूको नामहरू छुट्न गएको हो कि भन्ने महसुस भएको छ। र अर्को कुरा, अहिले डकुमेन्ट्रीमा देखाइएको पुस्ता हस्तान्तरणले मेरो मनमा हृदयमा प्रभाव परेको छ र अब देशमा स्थायी सरकार अर्थात् स्थायित्व को नजिक नजिक पुगेको अवस्थामा हाम्रो यो देश र जनताप्रति समर्पित गीत गाउने कलाकारहरू या यो शोषित पीडित उत्पीडनका गीत गाउने कलाकारहरूको पहुँच राष्ट्रको देशमा पहुँच कसरी बढाउन सकिन्छ भन्ने हामीसँग केही योजना छ कि छैन दाइ? प्लिज यसो हाम्रो योजना बताइदिनुहुन्छ कि? धन्यवाद।
हेर्नुहोस्, यो राल्फा हामीहरूको के थियो भने साहित्यमा काम गर्ने केही साथीहरू हुनुहुन्थ्यो, सङ्गीतमा काम गर्ने केही साथीहरू हुनुहुन्थ्यो। र साहित्यमा हामी काम गर्ने हाम्रो साहित्यिक ढङ्ग क्षेत्रबाट एउटा उत्थान गर्नुको निम्ति हाम्रो पारिजात दिदीहरू हुनुहुन्थ्यो, निनु चापागाई पनि हुनुहुन्थ्यो, अरू थुप्रै साथीहरू गीतमा चाहिँ कोही साथी चाहिँ स्टेजमा आउन मन नगर्ने, भित्रभित्रबाट गीतहरू लेख्ने, सङ्गीत गरेर हामीलाई दिनुहुन्थ्यो, जस्तो निरन सापकोटा। त्यस्तै गीतमा सङ्गीतमा हामी चारजना मुख्य देखिएका थियौँ र साहित्यमा मन्जुल, निनु, पारिजात दिदीहरू हुनुहुन्थ्यो। र धेरै साथी के हुन्थ्यो भने आफूलाई जनताको समक्ष लानु इच्छा नगर्ने, भित्रभित्रबाट सहयोग गर्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो। त्यसकारण तपाईँहरूले प्रतिनिधित्व गर्नुहोस् भन्नुहुन्थ्यो र हामीले गीत गाएर साहित्यिक कार्यक्रममा कविताहरू, लेखहरूको माध्यमबाट हामीहरू काम गर्थ्यौँ र भित्रबाट सघाउने धेरै हुनुहुन्थ्यो। उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। जस्तो हाम्रो शरीरभित्र मुटुहरू, मस्तिष्कहरू, कलेजोहरू, रगत सबै भित्र लुकेर शरीरको निम्ति सेवा गरिरहेका हुन्छ। देखिन त हात खुट्टा औँला यो चेहराहरू मात्रै हो, सायद हामी चेहरा मात्रै थियो होला, हामीले सघाउने भित्र त लाखौँ हुनुहुन्थ्यो। यसकारण त पञ्चायती व्यवस्थाले हामीलाई मार्न खोज्दाखेरि पनि हामीलाई मार्न दिनु भएन। सारा जनताहरूले हामीलाई जोगाउनु बचाउनु भयो, तिमीहरू बाँच्नुपर्छ, धेरै गीत गाउनुपर्छ र नेपालको युग बदल्नुपर्छ, कुशल दिन नेपाल र नेपालीको असल दिन ल्याउनुपर्छ भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यस्तो अहिले पनि यहाँहरूले आएर गीत सुन्नुभयो, यो पनि हामीलाई तपाईँहरूले शक्ति दिएको हो। तपाईँहरूको शक्ति, प्रेम, सहयोग, यी भित्रका यी इन्द्रियहरू जो देखिँदैनन् त्यस्तै उहाँ तपाईँहरू हुनुहुन्छ र हामी देखिने चेहराहरू हात खुट्टा हुन सक्छौँ। त्यसकारण तपाईँहरू नै हो शक्तिशाली, तपाईँहरूले नै बनाउने हो उत्पन्न यो यत्रो समृद्धि विकास गर्ने। त्यसकारण नेपाली जनताको ओ जनता महान भन्ने गीत हामीले गाएका छौँ, देश जनताको नाम हो भन्ने गीत गाएका छौँ, जनता नै देश रहेछ, देश मैले भेटेँ भन्ने गीत गाएका छौँ हामीहरूले। हाम्रो गीत त जनतामा आएकै छैन, सधैँ दबाइएको छ। यस्ता गीत हजारौँ छन्, हामी मात्र होइन, अरू जस्तो जीवन शर्मा, खुसीराम पाखरिन, माइला लामा, अरू भाइहरू थुप्रो बहिनीहरू हुनुहुन्छ। यो जनयुद्धमा गाउने त कति हुनुहुन्छ, कति हुनुहुन्छ। उहाँहरूको पनि नाम, उहाँहरूको कृति पनि जनतामा आउनुपर्छ भन्ने हाम्रो आग्रह छ। हामी मात्र होइनौँ, धेरै छन्। यसकारण उहाँहरूकोलाई पनि यहाँहरूको एउटा साथ सहयोगले उहाँका कृति पनि जनतामा आउनेछन्। अब त केही खोकुलो होला, अब देश बन्ला, अब रेडियो नेपाल टेलिभिजन एफएमहरूबाट पनि यस्ता सार्थक गीतहरू, ठिक छ, पार्टीको गीत नबजाऊ, झन्डाको गीत नबजाऊ, नेताका गुणगानको गीत नबजाऊ, तर जीवनलाई असल पार्ने गीतहरू किन नबजाउने? सङ्घर्ष हो जीवन, अघि त्यहाँ पनि गाइयो, कार्यशील जिन्दगी बगिरहने नदी नदी हो, 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ भन्ने गीतहरू कति राम्रो राम्रो गीतहरू मैले सुनेको छु। कति गीत छन्, त्यस्ता यी सब गीतहरूलाई ल्याउँ, हाम्रो देशको कला संस्कृतिको उत्थान गरौँ। विदेशीहरूले भने नि तिमीहरू आफ्नो गीत गाऊ, हाम्रो गीत सुन र नेपालको गीत गाऊ, नेपालीको गीत गाऊ भन्नुहुन्थ्यो। त्यस्तै गीत गाउनुको निम्ति हामी आएका छौँ। र यसको लागि यहाँ जस्तो सङ्गम सांस्कृतिक मञ्च हाम्रो पोखरामा भाइहरूले कति राम्रो राम्रो कार्यक्रम दिइरहनु भएको छ, गीत गाइरहनु भएको छ। त्यस्तै धरानमा छ, हरेक ठाउँमा छन् अहिले यस्ता संस्थाहरू, सबैलाई उठाउँ। अबको नयाँ सरकारले यतापट्टि ध्यान दियोस्, मनोरञ्जनको लागि पनि, स्वस्थ मनोरञ्जनको लागि पनि स्थान दियोस्, तर सार्थकताको निम्ति पनि यो सरकारले केही गर्नुपर्छ, हामीले गराउनुपर्छ। उनीहरूले गरेनन् भने पनि, किनभने हामी मालिक हौँ, मालिकले भनेको मान्नुपर्छ। यो देश चलाउनुको निम्ति हामीले खर्च भरेका छौँ, खर्च दिएका छौँ, जनतालाई दिएको करबाट के अरे जागिर खाएर पैसा खाएर उनीहरूले देशको सेवा गर्न आएका छन्। त्यो पैसा दिने हामी हौँ। अरबबाट लास भएर पनि हामीले पैसा पठाएका छौँ। बलात्कृत भएर हाम्रो छोरीहरूले पनि पैसा देशको निम्ति देश चलाऊ भनेर खर्च दिएका छन्। अब इमान्दार बनौँ। अब इमानको देश हो, त्यागको देश हो, जनताको देश हो। जनता भनेको हामी हो, देश भनेको पनि हामी जिउँदो नेपाली हौँ। धन्यवाद।
नमस्ते, म काजी गाउँले, सङ्गम सांस्कृतिक मञ्च नेपालको अध्यक्ष। हामी पोखरामा पहिलो कार्यक्रम, पहिलो यात्रा गऱ्यौँ, जसलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरेर हाम्रो मञ्चलाई अगाडि बढाउनको निमित्त रामेश श्रेष्ठ दाईले धेरै राम्रो भूमिका खेलिदिनु भयो र हामी उहाँकै पाइलालाई पछ्याउँदै अगाडि बढ्ने जमर्कोमा छौँ र हामी फेरि दोस्रो यात्राको तयारी गर्दैछौँ। यही पौष 22 गते हामीले उद्योग वाणिज्य सङ्घको हलमा खुसीराम पाखरिन विशेष कार्यक्रम गर्न लागिरहेका छौँ। अहिले देशमा पाश्चात्य छाडा संस्कृतिहरूले, त्यस्तै गानहरूले हाम्रो देशलाई थिचिराखेको छ। हामीले गाउने गीतहरू त्यस्ता मुखाकार भएका छन् जुन जनताका निमित्त हितकर छैनन् र हामीले साँच्चै भन्ने हो भने समूहमा बसेर, घर परिवारमा बसेर सुन्न लायक गीतहरू पनि देशमा भेटिँदैन। त्यस्ता गीतहरूलाई पनि अझै यहाँका नेपाली जनताहरूले पछ्याइरहेको छ र यो हाम्रो नेपाललाई त्यस्ता खालका संस्कृतिहरूबाट बचाउनको निमित्त, त्यस्ता खालका गीतहरूबाट बचाउनको निमित्त हामीले के गर्दाखेरि उपयुक्त हुन्छ? धन्यवाद।
अब हामीहरूले स्वस्थ मनोरञ्जन, शिष्ट मनोरञ्जनलाई पनि हामी नकार्न सक्दैनौँ।
राम्रा रमाइला गीतहरूलाई हामीहरूले स्थान दिनुपर्छ। त्योभन्दा ठुलो चाहिँ सार्थक सुअर्थ बोकेका, एउटा उद्देश्य बोकेका, विचार बोकेका हाम्रो हित गर्ने गीतहरूलाई पनि हामीले प्रमुख स्थान दिनुको निम्ति हाम्रो समाज नै सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। अझ पोखरामा त आमा समूहहरू कति नाम छ देशभरि, उहाँहरूले कति राम्रा कामहरू गर्नुभएको छ। पोखरा कम छैन, काठमाडौँभन्दा पनि कम छैन। काठमाडौँ त गजा जुन फोहोर दूषित, तर अब राम्रो हुन्छ कि भन्ने हाम्रो आशा छ। किनभने मुटु नै राम्रो भयो भने त्यसले रगत चारतिर शरीरभरि फैलाउँछ नि त। तर अहिले पोखरा धेरै राम्रो छ, चेतना पनि यहाँ छ। तर वैचारिक चेतनाहरू देश राम्रो पार्नका निम्ति त्यस्ता कला संस्कृतिहरू, कविताहरू हामीलाई चाहिन्छ। यसको निम्ति दबाब दिने त जनता नै हो, करोड पोखराका करोडौँ नेपाली जनताहरूले नै हो। ए यस्तो गीत नगा, हाम्रो रुम्जाटारमा पनि ओखलढुङ्गामा पनि त्यहाँ गुरुङ समाज छ कि, अनि हामीहरूले 27 साल 28 साल 2000 आजभन्दा कैयौँ वर्ष अगाडि गीत गाउँदाखेरि जब हामीले यिनै गीतहरू गायौँ, लाउरेका श्रीमतीहरूले के अरे स्त्रीले प्रियाले सोध्लान् नि खोइ स्वामी भन्लान्, बाटै फुक्यो भनिदिए भन्ने गीत गाउँदाखेरि लाउरेका श्रीमतीहरूले गाली गरे हामीलाई। हाम्रो लोग्ने मर्दाखेरि बाटी फुक्यो भन्छस्, तैँले हामीलाई यस्तो देखिस्। अनि भाउजूले सोध्ने नि खोइ देवर भन्ने के अंशै बढ्यो भनिदिए भन्दाखेरि भाउजूहरूले, लाउरेका भाउजूहरूले ए देवर मऱ्यो भनेर अंश बढ्यो भनेर हामीलाई खुसी भएको भन्छस् तिमीहरूले, यस्तो गीत नगा भनेर हामीलाई रुम्जाटारको गुरुङ समाजले गाली गर्नुभयो। अनि हामीले भन्यौँ, अर्को गीतहरू बनायौँ, के अरे बाबाले भन्थे आशिष मेरो सम्झेर फर्कियोस्, आमाले भन्थे नि 10 धारा दुध सम्झेर फर्कियोस्, प्रियाले भन्थिन् भनेको श्रीमतीले भन्थिन् गहको आँसु सम्झेर फर्कियोस् भनेर अर्को त्यो शब्द बदलेर हामीले गाउनु पारे। जनता भनेको त्यस्तो हो, हामीले गल्ती गायौँ भने पनि सच्याइदिन्छन्, यसरी गाऊ, यो राम्रो हो, नराम्रो नराम्रो कुरा मात्र भन्ने तिमीहरूले, राम्रो कुरा हामीमा छैन। त्यसकारण तपाईँहरू हो जनता, जनताले नै ठिक बाटोमा लान सक्छन् कलाकारलाई पनि। यस्तो गीत नगा, यस्तो गीत गा, यस्तो गीत गायो भने पो हामीलाई पनि कति ज्ञान बुद्धि आउँछ, हामी पनि एक हुन्छौँ। महिलाहरू, महिला नारीहरूलाई कति दुःख दिएको छ, कति हेपेको छ, हामी एकजुट भयो भने त्यसरी हेप्नु सक्दैन। हामीले आफ्नो श्रीमानलाई माया गरिहाल्छौँ नि, छोराछोरीलाई माया गरिहाल्छौँ नि, त्यो चाहिँ नदेख्ने अनि हामीले गाली मात्रै गर्ने भनेर हामीलाई यस्ता गीतहरू पनि गाउन सिकाउनु भयो। यस कारण व्यापक समाज जनताहरूले नै हामीलाई ठिक बाटोमा हिँडाउन सक्छन्। त्यस्तो समाज, सचेत समाज बनाउँ हामीहरू, हाम्रो आग्रह यही हो। र सबैतिर अब त्यो चेतना आउँदैछ, अनुकूल हुँदैछ। त्यो अनुकूल बनाउने पनि हामी नै हौँ। नेताको भरमा सबै कुरा छोड्यो भने खत्तम हुन्छ र नेतालाई हामीले राम्रोसँग सञ्चालन गर्नु जनताले नै, त्यो भयो भने देश बन्छ। र अब सायद बन्छ होला, धेरै भयो, 70 वर्ष हुन आँट्यो हाम्रो देशलाई धोका दिएको, बेइमानी गरेको गरे। अब चाहिँ त्यस्तो गर्न नदिउँ हामी जनताले, करोड जनताले र विदेशमा बस्ने नेपाली जनताले पनि देश राम्रो पार्नुको निम्ति देशैमा आउनुहोस् फर्केर, बरु दुःख गरौँला, केही छैन।